आमामामा, 28-30 बिघा।
30 बिघाको मालिक।
30 बिघा हामीले बाबुहरूले किने यो।
अहिले भन भने होइन होला भनेर
बाप।
30 धुर छैन अब यहाँ हाम्रो।
लोपार्छन्, होइन लोपार्छन् पो त, कहाँको बुढो आएर यस्तो गर्ने फुस्किएकोलाई
अनि बिक्री गरेर अहिले चाहिँ बसाइ कता बस्नुहुन्छ?
30 बिघा। अहिले म दमक बस्छु।
दमक।
ए, यहाँ चाहिँ कति वर्ष बस्नुभयो?
यहाँ 3 वर्ष 4 वर्ष बस्यो होला
होइन, यहाँ त समग्रमा भन्दा आउँदै खेती गर्दै जाँदै मात्रै
खेती गरे हो।
ए
मान्छे लगाएर बर्खा बर्खा यसो खेती गरेर मान्छे लगायो।
58 सालबाट 59 सालमा चाहिँ 2 वर्ष मैले आफै खेती गरेँ।
अँ,
त्यस पछाडि चाहिँ अरू सबै दाजुभाइले बेचे, मेरो मात्रै रह्यो, मैले पनि बेचेर अनि
यो अहिले ठ्याक्कै उहाँको कुन भने यो दिलबहादुरको यतापट्टिको कोणैको जग्गा छ नि,
28 बिघा। हजुर।
हो त्यही हो।
त्यो पनि उहाँकै हो नि त,
यो बाटोलाई ठ्याक्कै भेटेको सबै मेरै हो नि।
ए ए, 28 बिघा भनेपछि त थोरै हो।
अर्थात् बाबुहरूको, बाबु र हाम्रा
भीमलाल सापकोटा।
अँ, हजुर।
भीमलाल सापकोटा मेरो जेठी फुपूका छोरा, यिनीहरू चाहिँ कान्छी फुपूका नाति, मेरा कान्छी फुपूका ठ्याक्कै नाति यिनीहरू।
अँ, ए, भनेपछि यहाँ चाहिँ खेती गर्दै ओर्दै पनि कति वर्ष चाहिँ गर्नुभयो?
आएका थियो निरोलाहरू पनि झ्याप्प आएका पो थिए त उताका परका।
होला नि, आयो होला नि।
आए नि माइला बाका, बाका होइन,
28 सालमा चाहिँ,
ए आउँछ नि हौ, ए भवन दाइहरू आयो होला नि, आउँछ नि।
माइला बाका। आयो आयो, अस्ति आयो नि, अस्ति आयो।
अनि हामीले आउनु पर्दैन त, त्यही त आयो।
होइन होइन, त्यही त आए उता पोहोर सानैका चाहिँ
28 सालमा चाहिँ यहाँ लिनुभएको थियो कि कति साल भन्नुभयो?
28 सालभन्दा पहिले होला नि यहाँ, उहिले
अगाडि होला नि, उहिले
हो र?
18 19 20 साल 21 सालतिर यो तपाईँको काँस गाडी लिएको हौ, खेत लिएको होइन, सबै काँस गाडी लिएर।
ए,
अनि तिनी
त्यतिखेर त ऐलानी थियो होला त्यसो भए।
अहिले नि थिएन।
होइन
हो?
21 सालको नापी हो, लगभग 24-25 सालतिर
ए, नापी भइसकेको थियो।
24-25 सालमा लिएको हो कि, सबै काँस गाडी थियो।
अँ,
एकजनाले उठायो।
यिनै सारू मगरहरूलाई तिमीहरू चाहिँ 7 मन 8 मनतिर ठेक्का खाऊ भनेर 8 मनमा दिएको मेरो
हजुर।
यिनै
बाउले।
अँ,
दिलबहादुरहरू अध्यार हुन उहाँहरूका,
यो दिलबहादुर हाम्रो अब अध्यार हो, अहिले त
ए,
दिलबहादुरको बाउ।
उसले हामीलाई अध्यार भन्न आयो होइन, अहिले त उसले हामीलाई अध्यार भन्दा नि सुहाउँछ।
अँ, त्यस्तो आयो बेला चाहिँ।
हो त, अनि दिलबहादुर टेकबहादुर हजुर
अँ
होइन, फल्थ्यो सात कटरीमा त त्यति त्यति
अहिले त्यो यहाँ
अँ अँ, हेत्तेरी, यहाँको इतिहास एकदम इतिहास पो हुनुहुँदो रहेछ त हौ उहाँ त।
फलेर बस्ती चराउनु पर्थ्यो नि, माथि माथि मात्रै काट्थे सात कटरी। हो
इतिहासको खोजी गर्दाखेरि त मूल इतिहास त उहाँ हुनुहुँदो रहेछ नि त।
सबै हो नि, हो त। अब अहिले उहाँले भने जस्तो उता निक्लेर म मेरो यो भन्नु भने है बुढो
28 सालभन्दा अगाडि भनेपछि त नि 25 सालतिरको कुरा।
काँडो बौला
कहाँबाट बौला
ए, ठ्याक्क छोडेर चाहिँ कति सालदेखि चाहिँ यहाँ बेचेरै हिँड्नुभयो?
आयो होइन। मैले त तपाईँको म हाम्रो पिताजीहरूले जोडेको होइन, म त तपाईँको 58 59 2 वर्ष मैले आफै कमाइ गरेँ।
यहीँ नै?
मैले दिलबहादुरलाई 1 बिघा जग्गा चाहिँ स्वत
काका म यता जान्छु ल।
हजुर, हुन्छ।
दिलबहादुरलाई मैले 1 बिघा जग्गा पास गरिदिएको बिना स्वार्थ, 1 पैसा बेगर त्यतिकै।
हजुर। अँ,
आधी मैले लिएर आधी मेरो 2 बिघा थियो मेरो भागमा होइन।
हजुर।
हामी सबै दाजुभाइ 6 दुनी 12 बिघा हामी दाजुभाइले 2-2 बिघा, बाबु आमालाई 3-4 बिघा राखेको।
अँ, हजुर।
अनि पछि तपाईँको मैले उसलाई चाहिँ त्यो यो माओवादी द्वन्द्वकालमा अब केही मोहीसोही त उनीहरूको थिएन है।
हजुर। अँ अँ,
त्यो कित्ता जहाँ दिलबहादुर यत्रो यत्रो खाँबा काटेर घर बनायो त्यो मेरो जग्गा थियो।
हो।
अनि मैले पछि यिनीहरूसँग झगडा गर्नुभन्दा भनेर मैले 1 बिघा जग्गा चट्टै उसलाई दिएर दिएँ।
अँ,
अनि 59 58 59 60 3 वर्ष मैले खेती गरेँ यहाँ पारिपट्टि बसेर, माल्लै कहाँ बसेर यहाँ खेती गरेँ।
ए हजुर। अँ,
अनि सबैले हत्तेरीका यस्तो निरोलाको छोरो के यहाँ खेती गर्न बस्छौ, यत्रो उहिले व्यापार, म तपाईँको 30-25 साल वर्ष व्यापार गरेँ मान्छे, म धेरै यसो राजनीति पनि गर्थेँ के नि गर्थेँ, सबैले अलिक चिनेकै मान्छे थिएँ कुनै जमानामा भनौँ न।
हजुर। हजुर हजुर। अँ,
अनि रात दमकमा गएँ, दमकमा एउटा सानो जग्गा थियो, त्यहाँ घर बनाएँ। अनि यो बेचेर राम्रो छ बाबु, राम्रो छ।
अनि
म भर्खर आइपुगेँ, म अहिले दमकै छु बसाएँ।
अनि त्यहीँ ढुक्कै बसाइ भयो।
दमक भन्दा नि मेरो उहाँ यासोकमै छ।
त्यो भनेपछि 59-60 सालमा चाहिँ यहाँ सबै बेचेर उतै जानु,
61 सालमा त म यहाँबाट उहाँ घर बनाएर गइहालेँ, यहाँ बेचिहालेँ।
यहाँ बेच्नुभयो सबै सबै।
अब सबै दाजुभाइ सबैले बेचिहाले, मेरो मात्रै के राख्ने भने
ए, तपाईँ 28 बिघा चाहिँ दाजुभाइ सबैले बाँडेको, बाँडियो।
सबै दाजुभाइले, हाम्रो दाजुभाइ सबैको हो। दाजुभाइ हाम्रा फुपूका छोरा, जेठी फुपूका छोरा थिए।
कति भाग लाग्यो हौ यहाँ 28?
कति अब कति लाग्यो उहाँको लागि, कति लाग्यो हामीलाई, कति लाग्यो। अब बाबुबाजे सबै गइगए।
यहाँ चाहिँ तपाईँको भागमा चाहिँ कति पऱ्यो?
मेरो भाइमा 2-2.5 बिघा मेरो भागमा थियो,
ए, त्यतिखेर के भाउले बेच्नुभयो?
राम्रै थियो। खै बाबु पनि केही 5-6 लाखले गरेर बेचियो बिघा
होइन, एउटा इतिहास रमाइलो हुन्छ नि त। ए,
मैले कति 5 लाखले बेचेँ होला बिघा,
कति सालमा ठ्याक्क? 60 सालतिर?
61 65मा।
61 सालतिर 5 लाख रुपियाँ बिघा। अहिले त कति भयो कति। बाटो यस्तो थिएन के थिएन, ऊ बगरे बगरे।
तपाईँको त्यहाँ मैले 5 लाखमा बेचेर दमकमा तपाईँको मैले 1 20 21 लाखमा चाहिँ नि 22-23 लाखमा 1 बिघा किनेँ, बुझ्नुभयो?
ए हजुर।
23 1 बिघा किनेँ। त्यो कथा पो छ त। त्यही जग्गा मेरो तपाईँको 1,20,000 धुरले पोहोर बेचे 10 कट्ठा। अनि त्यो त पैसा मुला त तपाईँको यताउता जस्तो आम्दानी त्यस्तै खर्च हुँदो रहेछ क्या।
कहाँबाट कहाँ कति भनेपछि बडा कथा रहेछ। 61 51 सालमादेखि चाहिँ म यहाँ जोडिएको छु, विवाह भएको 51 सालमा।
माथि। त्यतिखेर यताबाट बाटो थिएन, हामी बगरै बगेर जान्थ्यौँ है। तपाईँहरू यहाँ बस्नुहुन्न थियो होला, कता हुन्थ्यो के हुन्थ्यो होला।
होइन यहाँ हजुर कसरी चिन्दैन भएन हौ, 2 वर्ष त म यहाँ बसेँ हौ।
बस्नुभयो 2 वर्ष थिएन नि त, यो यसो सिधा बाटो हिँडिँदैन थियो, उता बगरै बगरबाट।
यहाँ तपाईँको यहाँ माललाई हरि माललाई हुन्छ यो पारिपट्टि तल पारिपट्टि हो, त्यही घरमा बसेँ, त्यहीँ खाना खाइयो, त्यहीँ बसियो,
अँ ए त्यता चाहिँ बस्नुभएछ 2 वर्ष त्यो।
त्यहाँ बसेँ म। यहाँ दाजुको कामले आइयो, तर बढी बसाइ बेलुका बास बसाइ अनि काम गराई हामीले, उहाँले हामीले एकै ठाउँमा खेती गऱ्यौँ क्या।
ए ए कति ए के अरे एकपल्ट भनिदिनु त,
ठुले
के र एकपल्ट भनिदिनु त हजुर।
के भयो, रुगा लाग्यो?
डक्टरको सल्लाह अनुसारै गर्नुपर्छ,
होइन, सुगर घट्यो भने त रोगी जस्तो भयो अहिले चाहिँ। चिनी खानुपर्छ अलिअलि,
7 दिनभित्रमा जानु भनेको।
ए सक्खर खाने।
डक्टरको सल्लाह अनुसार गर्नुपर्छ अलिकति यस्ता। यो रोग व्याधिमा त छुट पनि छ नि त हामीलाई, स्वास्थ्यको पनि होइन। के पो हजुरको शुभ नाम भन्नुभयो?
मेरो नरेन्द्र प्रसाद निरौला
निरौला। अहिलेको हाल बसाइ चाहिँ दमक कति नम्बर?
दमक।